रमिते ढुङ्गा आइपुग्यो हो। यस्तो खोइ खोला त देखिँदैन त यार। यो जङ्गलमा गोठालो भएर लाइफ बिताएको मान्छे हो कि। यो रमिते ढुङ्गा हो। यो रमिते ढुङ्गामा यस्तो खतरा सुत्ने ठाउँ छ। This is Ramite stone. यहाँ मुनि कस्तो सुत्थ्यो हामी, अनि यता कुनामा नि सुत्ने ठाउँ छ। यो रमिते स्टोन मात्र होइन, मेरो लागि यो एकदमै लक्की चार्म्स ढुङ्गा हो क्या। हो पो त। हामी जानुपर्ने चाहिँ यो खोलामा हो। गाइस, ठुलो करमको रुख तेरीमा झेक्ने बुढै भएछ नि अब त। यो बाटो यस्तो बाटो हिँडेर म लागिन्छ भनेको यार। राम राम राम। बेना के छ खबर? राम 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 राम। सायद अब यो बाटो भनेको सायद अब अन्तिम चोटि हो र मेरो लागि चाहिँ। यो अन्तिम चोटिको सफर होला मेरो लागि गाइज। एकदमै गाह्रो छ। आम्बो, खुट्टामा यत्रो यत्रो डल्लो परिसक्यो। ठिकै छ, केही छैन। अब खोला पुगेपछि एकछिन दुःख बिर्सिन्छ, त्यहाँदेखि निस्किँदाखेरि फेरि स्वाद भेटिन्छ, त्यही हो। ल त्यही हो गाइस। अब बाटो यस्तो छ, घाँसमा लतारिएर माका डक्स। यो चाहिँ पहिला हाम्रो गोठालो हुने ठाउँहरू हो। उता थाक्ले माने भन्छन्, टोङटोङ्गे फेदी। गाइस त्यही हो। अब हामी चाहिँ जानुपर्ने हुन्छ सरसर। यहाँ घरदेखि बाटो लागेको 2 घन्टामा आइपुगिएछ। ठुलो करमको रुख। अब यहाँदेखि 1 घन्टामा पुगिन्छ भन्ने आशा गरेका छौँ। Let's see. We will try reach पिखुवा खोला।
Wow, very dangerous!
ल, we will try for the reach पिखुवा खोला। मेरो इङ्ग्लिस। ओखुवा खोला आइपुग्यो फाइनली गाइज। त्यही नि लै लै खेतहरूको हालत यस्तो भएको छ, के गर्नु। लास्टै खुट्टा दुख्यो गाइस। यो खेतहरू पहिला हामीले रोपेको खेतहरू अहिले यस्तो जङ्गल भएछ। ठिकै छ, जमाना अनुसार परिवर्तन, हरेक भूगोलहरू पनि परिवर्तन हुनुपर्ने हुन्छ हो।
यो ठाउँमा यो छ, यता पनि भिर। पहिला यो दुलोमा हुचिल हुन्थ्यो, हामीले ढुङ्गोले ड्याङ्किडाङ हानेर झारिदिन्थ्यौँ।
होइन होला।
यहाँ माथि देवी थान छ, यो डाँडामाथि। गाइस, लागेको अब पल्लो खोलामा। हाई गाइस, फाइनली हामी पिखुवा आइपुग्यो। अब हामी माछा मार्ने हो। यसरी चट्ट हो। हाम्रो सुपर हिरोले जाल हान्दैछ।
माझे दाइले जालै हान्यो, माछी पर्यो जालैमा। माझे।
मेरो बाबा पो हो त, तर एउटै माछा ननिस्किएको अवस्था, के गर्नु? खोला त यत्रो छ हो, ठिकै छ। अब यहाँनिर झोला राखेको छ, अब बसाइ चाहिँ हाम्रो माथि हुन्छ होला।
मर्स्याङ्दी मजाले हाल्यो माझे दाइले आज।
माथि चाहिँ हान्नु न बाबा, यहाँ भेट्छ त यत्रोमा त। कतिवटा पार्नुभयो? बिजोग रमाइलो भइहालेछ नि।
6.5 hours later.
ल।
ल।
यस्तो लोन्डा कि, यस्तो लोन्डा कि पेटमा
ओ, गुड। के हो यो?
यो माछा होइन भने ल। मेती आम्माले डोला र खाँचो बेला लिसाला रुमला।
हजुर? सरररररर, हुइ, हुइ। भेना, ओ भेना, उकालोमा कैसा लग रहा है आपको? बोल्नै सक्दै छुइनँ त यार। यस्तो उकालो हिँडेर कहिले पुग्नु यार भगवान्।
इगम टिगम लम बाबा टिगम पहिला दुम्सी बिमान। ए
हरेक चिजको डर लाग्ने
माछाको सुप, माछाको पाप लाग्यो, माछाको पाप लाग्यो कि कसो भएन?
कतिको डर होला है।
माछाको पाप लागेकै हो नि। साधन चाहिँ होइन ल, सती सालो चाहिँ होला।
के भएको है कोचुङ हो नि साधन
फेरि लास्ट झुर भयो नि त। हजुर हामी चाहिँ के कमजोरी हो?
झन् सिसाउनु है।
पहिलो छुट्टीमा आएको
मलेसिया ल सती साल छ केटा म अनिकारी ड्युटी म छुट्टै छ वार पार
सती साल त नि होइन, त्यो त ऊ हो सिसा हो त्यो त।
सिसाउने हो। सिसाउँछौँ के खाले सिसाउ यार म अझै बिहान
अलिक गाडा रङली मेनबी सिसाउ बिमान
मेरो पनि मुटु रोग रहेछ। के त हिँड्दा जान्छ यार।
हाई फोबिया भन्नु न। यस्तो कच्चाकुचुकमा अग्लोमा डराउने मान्छे हाई फोबिया हुन्छ। मलाई लाउरे फर्स्ट छुट्टीमा आए जस्तो देखिनु हुँदैछ त तपाईँ।
बिहान आँट्दैन जाठा यहाँ सानो दुई पोडको चानो छ। है जाठा माछा 3 बोर्डको तेलमा
Come on guys, come on, come on guys, क्या हो त? खोला पुगेर आउनु साह्रै गाह्रो हुँदो रहेछ। माछा त खाइयो, माछाको सराप लागेर ध्वस्तै भयो नि गाइज। उफ, अब कुन बेला घर पुग्नु पर्ने तनाव छ गाइज।
गाईहरू आएको क्या भिर भिर जानु मन लागेको छ मलाई त।
बेलबोटे
अच्छा
200वटा थियो होइन पहिला।
आयो चिना प्रतिमुमला काने
बेलबोटेको चिनोहरू अब
के हुन्छ र यो कि
भन्छ नानी नयाँ सदस्य रहेछ।
साग।
2,000 years later.
भेना, यो के को तिते अरे?
यो कालिजको अनि च्याखुरा, भ्यागुरा।
कालिज च्याखुरा होइन, लुइचे।
लुइचे।
कालिज, लुइचे, भ्याकुरको तिते हो गाइज।